भारतको पश्चिम बंगाल राज्य अन्तर्गत पर्ने जलपाइगुडी जिल्लाको मेटेली ब्लकमा अवस्थित सामसिङ चियाबारी एक सानो र सुन्दर गाउँ हो। यो ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र यहाँ चिया उत्पादन प्रमुख पेसा हो। सामसिङमा विभिन्न जातिहरू जस्तै राई, लिम्बू, मगर, गुरुङ, भुजेल, तामाङ, शेर्पा आदि जातिका मानिसहरू बसोबास गर्छन्। तीमध्ये लामा, शेर्पा, लेप्चा जातिहरूले बुद्ध पूर्णिमालाई विशेष प्राथमिकता दिन्छन्।
पछि
मेरो शुभ नाम हो किसन लामा, सामसिङ निवासी। म 511 GR Gorkha रेजिमेन्टबाट रिटायर भएर आएको। अहिले म 17 साल लाग्दैछ म यो गुम्बामा बुद्धिस्टहरूको धर्ममा लागेर हिँडिरहेको छु।
हजुर, तपाईँले यो पर्व तपाईँहरूको कम्युनिटीमा कसरी मनाउनुहुन्छ?
हामीले अब जो मनाउँदैछौँ अघि एउटा त मान्छौँ हामीले लोछार मनाउँछौँ, सोनाम लोछार अघि तामाङहरूको। अनि यो एउटा सालमा एकपल्ट होइन, मई महिनामा बुद्ध पूर्णिमा आउँछ होइन, त्यो टाइममा जस्तै आज बुद्ध पूर्णिमा हो आज र भव्य रूपले हामी परिक्रमा गरेर अहिले आइपुगेको परिक्रमा हुन्छ त्यो दिन चाहिँ। अनि यहाँ पूजा हुन्छ भव्य साथमा।
अहिलेका जुन नयाँ पुस्ता भनौँ है या नयाँ जेनेरेसन, उनीहरूलाई पनि यो आज बुद्ध पूर्णिमाको बारेमा केही थाहा छ, जानकारी छ?
नानीहरूलाई यो त हाम्रो किन भन्दाखेरि अब जति बेला अब नानीहरू पैदा हुन्छ त्यहाँदेखि नै हाम्रो हामी बुद्ध जयन्ती त अब हामीहरूको आखे मामहरूले पनि मनाएर ल्याएको हो अघि। त्यसले गर्दाखेरि हामीले नै दोहोऱ्याउँदा दोहोऱ्याउँदा नानीहरू आफै नै एकदम निपुण भइहाल्छ, यसमा मानि नै रहन्छ।
हजुर, बुद्ध पूर्णिमाको मुख्य सन्देश चाहिँ अब र उद्देश्य तपाईँको दृष्टिमा चाहिँ अब के होला?
हाम्रो छ विशेष गरेर शान्ति, बुद्ध भगवानको बानी नै छ शान्ति, कसैको मन नदुखाउनु, नचोर्नु, कसैलाई मन नदुखाउनु, अनि नढाँट्नु, झुट नबोल्नु, अनि काटमार नगर्नु, अहिंसा परम धर्म भनेर भनेको छ।
हजुर, भगवान बुद्धको अब मुख्य तीन बानीहरूमा चाहिँ अब मुख्य बानी चाहिँ अहिंसा परम धर्म है, यो विषयमा अलिकति बताइदिनुहोस् न।
ल सर, अहिंसा परम धर्म भनेपछि चाहिँ अब जस्तै हामीले अब जातिपाति छुट्याउनु भएन अघि, जस्तै हामीले जात यो फल्ना हो, यो ढिस्का हो, यो भनेर हिँड्नु हुँदैन। हामी सब एउटै रगतले बन्नेको एउटै जाति हो, एउटै माना हो, एउटै खुन छ हामीमा र त्यसमा बुद्ध भगवान्ले राम्रो प्रकारले बुझाइदिनु भएको छ।
हुन्छ है। यो अब सामसिङ चियाबारीमा होइन, चियाबारीको यो जुन गुम्बा छ यो कहिले चाहिँ स्थापित भएको थियो, केही जानकारी छ भने?
यो हाम्रो सामसिङ गुम्बा हो। जति बेला चाहिँ अब अघि बाजे पुर्खाहरूले बनाउनु भएको अघि यसमा सबै जाति नै मिलेर बनाउनु भएको। मगर खालमा त्यति बेला हाम्रो सेठजी बाजे हुनुहुन्थ्यो, अनि मेरो चाहिँ हाम्रो मामा पर्छ, छठा मान्छे बडा मान्छेहरू, दलमान मान्छेहरू भन्ने नाम थियो। उहाँहरूको टाइमदेखि नै सुरु भएको, 1948 देखि नै सुरु भएको।
बुद्ध पूर्णिमा एक अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यस दिनलाई भगवान गौतम बुद्धको जन्म ज्ञान प्रति र महापरिनिर्वाणको दिनको रूपमा स्मरण गरिन्छ। यो पर्व वैशाख शुक्ल पूर्णिमाको दिन पर्दछ। भारत, नेपाल, भुटान, श्रीलङ्का, थाइल्याण्ड आदि जस्ता देशहरूमा विशेष रूपमा यो पर्व मनाइन्छ।
सर्वप्रथम त म यही भन्न चाहन्छु, अब हामी जति पनि हामी बुद्धिस्ट कम्युनिटीको समुदायको जति पनि हामी भक्तजनहरू छौँ, हामीले बुद्धको चाहिँ बुद्धलाई हामी अहिंसाको प्रतीक मान्छौँ। बुद्ध धर्मलाई हामीले महत्त्व विशेष दिनु कारण चाहिँ उहाँको जुन जन्म अनि ज्ञान प्राप्त गर्नुभएको अनि परिनिर्वाण उहाँको मृत्युलाई चाहिँ विशेष हामी सम्झेर चाहिँ उहाँको विशेष हामी बुद्ध जयन्ती चाहिँ मनाउने गर्छौँ। डिजिटल जमानामा विशेष गरी त नानीहरूलाई त्यस्तो ज्ञान छैन, तर पनि अब हामी कतिजना गार्जेनहरूकोबाट पनि दायित्व बन्छ कि अब हामीले पनि नानीहरूलाई यस्तो मार्गमा, धार्मिक मार्गमा, धार्मिक क्षेत्रमा अब हामीले उनीहरूलाई अनुसरण गराउनु, यही बाटोमा हामी जुन बाटोमा अनुसरण गरेको छौँ नानी हो तिमीहरू पनि यही बाटोमा अनुसरण गर्नुपर्छ भन्ने अब हामीले उहाँहरूलाई पनि यस्तै प्रकारको धार्मिक संस्कार पनि दिनुपर्छ। त्यसै गर्ने प्रत्येक घरबाट प्रत्येक गार्जेनले नै यसरी धार्मिक संस्कार दियो भने पक्कै पनि नानीहरू यही हामीले अनुसरण गरेको धार्मिक बाटोमा, धार्मिक बाटो क्षेत्रमा नै उहाँहरूले पनि अनुसरण गर्दै जाने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ।
हजुर, उहाँलाई त हामी बौद्ध धर्मावलम्बीहरूले शान्तिको प्रतीक मान्छौँ, अहिंसाको पनि प्रतीक मान्छौँ र उहाँको जुन यो बाणीहरू छ असत्य नबोल्नु, अहिंसा नै परम धर्म भन्नुहुन्छ। यही कुरामा चाहिँ अब हामीले यही उहाँको बानीलाई नै हामीले अनुसरण गर्दै गयो भने चाहिँ विश्वमा नै अब हामीले जुन प्रकारको सन्देश दिनुभएको छ उहाँले, यही कुरालाई चाहिँ अब हामीले एकपल्ट मनन गऱ्यौँ भने चाहिँ अब हामी सबै कुरो यस कुरोमा चाहिँ सफल हुने नै छौँ जस्तो लाग्छ मलाई।
यस दिन विशेष पूजा अर्चना, प्रवचन, दान पुण्य र शान्तिको सन्देश फैलाउने कार्यहरू गरिन्छ। भक्तहरू गुम्बामा जम्मा भई बुद्धको मूर्ति स्नान गराउने, फूल, दीप, प्रसाद अर्पण गर्ने तथा ध्यान प्रार्थनामा सहभागी बन्दछ। बुद्ध पूर्णिमा मनाउनुको मुख्य उद्देश्य भगवान बुद्धको शिक्षालाई सम्झिनु, करुणा, अहिंसा र शान्तिको मार्गमा लाग्न प्रेरणा मिल्दछ। यसले आत्मविश्वास र सामाजिक सद्भावनाको भावना विकास गर्न मद्दत गराउँछ।